त बालेनको र मेरो भनाइ त मिल्यो नि,
काले काले मिलेर खाउँ भाले नै हो यो।
पक्कै त्यही हो। आज होइन भन्दैछु त म, महाकाली सन्धिदेखिको मित्रता हो यिनीहरूको, शेरबहादुर र केपी ओलीको। देशलाई बर्बाद गर्ने पात्र नै यिनी दुईटा हुन्। यिनी दुईटैको कारणले देश सखाप भयो। देशलाई निजीकरणको नाममा उद्योगहरू बेच्ने काम कसले गर्यो? शेरबहादुर देउवाले गरे। उनलाई साथ कसले दियो? नेकपा एमाले दियो। कमरेड प्रचण्ड, तपाईँ एमालेकरण नबन्नुहोस् है, तपाईँ नेपाल एमालेकरण नहुनुहोला भन्दाखेरि प्रचण्डले के भन्नुहुन्थ्यो? म एमालेकरण हुनेवाला छैन। शान्ति प्रक्रियामा आउँदा बित्तिकैदेखि प्रचण्डले यो शब्द बोलेको कतिपटक बोल्नुभयो होला? रेकर्ड खोजेर हेर्ने हो भने लगभग 50 पटक त बोल्नुभयो उहाँ।
आज त उहाँ त्यहाँभन्दा अगाडि बढ्नुभयो अझै।
एमाले भन्दा पनि अगाडि बढिसक्नुभयो उहाँ। अब हेर्नुहोस् त, माओवादीका नजिकका रहेका सबै नेताहरू बादल कहाँ पुगे, महरा कहाँ पुगे, जनार्दन शर्मा कहाँ पुगे, टोपबहादुर रायमाझी कहाँ पुगे, वर्षमान पुनको हालत के भइरहेछ, सबै हेर्नुहोस् त।
वर्तमानहरूको हालत के छ?
यो अवस्था बीच प्रचण्ड हुनुहुन्छ। प्रचण्ड आफ्नै पारिवारिक घेराबन्दीमा त हुनुहुन्छ नै, बिचौलियाहरूको घेराबन्दीमा हुनुहुन्छ नै, स्वार्थी लम्पट हरामहरूको घेराबन्दीमा हुनुहुन्छ नै। पार्टीभित्रका भन्दैछु मैले, पार्टीभित्रका स्वार्थी लम्पट हरामहरूको घेराबन्दीमा, जो हरामहरूले प्रचण्डलाई तस्करहरूसँग र बिचौलियाहरूसँग माफियाहरूसँग मात्र भेट गराए र त्यसैमा प्रचण्ड रमाउने गर्नुभयो। त्यसैको परिणाम हो अहिले कहिले सरदारजीका चर्चा आउँछन्, कहिले झाजीका चर्चा आउँछन् र देश बर्बादीको खाडलतिर गइरहेको छ। यो देशलाई कमसेकम 10 वर्षसम्म जनयुद्ध गरेर उठेको नेता यसले त बचाउला भनेर आश गरिएको थियो।
उहाँको उपयोगिता सकियो त्यसो भए अब।
काङ्ग्रेस र एमाले डुबाए भनेर त्यो बेला राजाले समेत काङ्ग्रेस र एमालेलाई किनाराकृत गर्दै हस्तक्षेप गरेको थियो। माओवादी त युद्धमा थियो नि, माओवादीप्रति आशा थियो नि, आशा कत्रो थियो माओवादीप्रति, कत्रो थियो भन्ने कुरा शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्डको व्यक्तित्व कहाँ उचालिएको थियो, कुन उचाइमा थियो प्रचण्डको व्यक्तित्व, त्यसैले पनि स्पष्ट गरेको थियो।
जुन
तर उहाँले बुझ्नु भएन, उहाँले बुझ्नु भएन, पटक्कै बुझ्नु भएन।
आस
सबभन्दा पहिले उहाँले माधव नेपाललाई टीका लगाएर दुई ठाउँमा पराजित भएको अवस्थामा संविधान सभामा प्रवेश गराउनु भयो, प्रधानमन्त्री पनि बनाउनु भयो।
प्रधानमन्त्री पनि बन्नुभयो पछि।
त्यहीँबाट सुरु भयो प्रचण्डको आगमन पछिको विचलन, त्यहीँबाट सुरु भयो। उहाँले एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को गर्दै सामन्तवादी राजाहरूले भन्दा पनि कुख्यात जनविरोधी कामहरू, कुख्यात राष्ट्रविरोधी कामहरू गर्दै जानु।
अघि तपाईँले भन्नुभयो अब एकीकृत समाजवादी र केपी ओली फेरि एक ठाउँमा भएर पार्टी एकता गर्यो भने अब अनौठो मान्नु पर्दैन भनेर तपाईँले भन्नुभयो। अस्तित्व रक्षाको लागि केपी पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको पार्टी एकता भयो भने पनि अनौठो मान्नुपर्छ कि पर्दैन? सम्भावना देख्नुहुन्छ देख्नुहुन्न त्यो?
जे पनि सम्भावना छ। यिनीहरू अब यो के बिना जातका राजनीतिक व्यक्तिहरू भए कि यिनीहरूमा केही छैन।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिवेदनमा बालेन शाहसँग नमिले अब हामी पनि अस्तित्व रक्षा गर्न नसक्ने भइसक्यो भनेर मुकुल ढकालले भन्नुभएको थियो।
त्यो मुकुल ढकालको प्रतिवेदन हो,
बालेन र रविहरू मिल्नु पर्छ कि पर्दैन?
मुकुल ढकालको व्यक्तिगत प्रतिक्रिया हो त्यो, होइन। बालेन र रवि मात्र होइन, म त भन्छु बालेन र प्रचण्ड पनि मिल्नुपर्छ। अब मिल भन्छु।
प्रचण्ड, रवि, बालेन सबै मिल्न पर्छ।
अनि कहाँ रह्यो कम्युनिस्टको मुकुन्डो प्रचण्डसँग? अब कुन दिशाबाट हेर्दाखेरि प्रचण्ड कम्युनिस्ट छन् अब मलाई भन्नुहोस् त। अब यो देश बचाउने बाटोतर्फ जाउँ बरु, देश कसरी बच्छ?
कसरी बच्न सक्छ? निकास के हो भनिदिनु त यसको?
अनि त्यही हो निकास। देशभक्तहरू बीचमा एकता गरौँ,
बालेन, रवि, प्रचण्डहरू जो जो हो मिले हुन्छ त्यसो भए।
भ्रष्टाचार विरुद्धको आवाज उठाउनेहरू बीचमा एकता गरौँ, चुप लागौँ, अहिले सत्तामा खेल्न दिउँ एमाले र काङ्ग्रेसलाई, उनीहरूले गर्ने राष्ट्रघात जन्ने गतिविधिहरूको विरोध गरौँ, सशक्त ढङ्गले प्रतिवाद गरौँ, सडकबाट नाङ्गे झार पारौँ, यिनीहरूलाई टिक्न दिउँ सत्तामा, मोज मस्ती गर्न दिउँ, यिनीहरूले त गरेकै हुन् नि त। काङ्ग्रेस र एमालेका विरुद्धमा सडकको किनारामा उभिएर खुच्चिङ गर्थे नेपाली जनताले, हामीलाई माफ गर्नुहोस्, हामी अब 12 वर्षे शासनकाललाई दोहोर्याउँदैनौँ भनेर माफी माग्थे। संवैधानिक राजतन्त्र काललाई बदनाम राजनीतिक काल कसले बनायो? यिनै दुईटा दलले होइन। देशका सबै उद्योग कसले बेच्यो? यिनै दुईटा दलले होइन। देशका सबै नदीहरू कसले बेच्यो? यिनै दुईटा दलले होइन। यिनै दुईटा दल भनेको नेपाली काङ्ग्रेस र नेकपा एमाले। यिनै दुईटा दलसँग घिसारिएर प्रचण्डले के के गर्नुभयो? माथिल्लो कर्णाली भारतकै जिम्मा लगाइदिनु भयो, अरुण तेस्रो भारतकै जिम्मा, अरुण चौथो भारतकै जिम्मा, पश्चिम सेती भारतकै जिम्मा, देशका नदीनाला जति सबै भारतको जिम्मा। एमसिसी सम्झौता भारतकै स्वार्थमा छ नि त्यो। नेपालमा विद्युत उत्पादन गर्ने, भारतको गोरखपुरमा लगेर भण्डारण गर्ने, अनि त्यो भण्डारण गरेपछि त्यो भण्डारणको साँचो कसले पाउने हो? नेपालले राख्ने कि भारतले राख्ने? भारतको हातमा हुन्छ निश्चित रूपमा।
अब अर्को प्रसङ्गमा जाउँ। जस्तो प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री बन्दाखेरि भन्नुहुन्थ्यो म कति दिन टिक्छु त्यसको कुनै ग्यारेन्टी छैन, म यत्रो अस्ति पनि भन्नुभयो म लामै समय टिकिसकेँ अब त भनेर भन्नुभयो। अब जाने बेलामा प्रचण्ड सरकारको समीक्षा पनि गर्दा बेटरै भइहाल्ला। उहाँले के भन्नुभएको थियो भने यो पटक म प्रधानमन्त्रीको लागि प्रधानमन्त्री बनेको होइन, यो पटक म ऐतिहासिक काम गर्नु छ, भ्रष्टाचारी सुशासनमा काम गर्नु म कसैसँग नि सम्झौता गर्दिनँ भनेर भन्नुभएको थियो। भ्रष्टाचार र सुशासन जन्ने काममा प्रचण्डको यो सरकारको कार्यकाल कस्तो रह्यो? प्रचण्डको यो तेस्रो कार्यकाल उहाँले भने जस्तो ऐतिहासिक रह्यो, सम्झन लायक काम भए?
खै के कसलाई गर्न दिनुभयो र? पहिले त नेपाली काङ्ग्रेससँग सहकार्य गर्नुभएको थियो, त्यो बेलामा नारायण काजीलाई रोक्नुभयो, रोक्नुभयो नि त।
प्रचण्डले रोक्या हो?
प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, कसले रोक्यो त अरू? अब पछि नेकपा एमालेसँग सहकार्य गर्नुभयो,
रवि गृहमन्त्री हुनुभयो, रविलाई रोक्नुभयो?
त्यो बेला गृहमन्त्री रवि लामिछानेलाई नरोकेको भए 25वटा फाइलहरू आज पनि खोल्छु भोलि पनि खोल्छु भन्दै रविले खोल्न किन पाएन नि त?
रविको खुपी भएन भनेर भन्नेहरू छन् मान्छेहरू, उहाँले आफ्नो अधिकार पनि प्रयोग गर्न सक्नु भएन, जान्नु भएन भन्ने छन्।
अब त्यो जान्नु भएन, प्रधानमन्त्रीको साथ नपाएर प्रधानमन्त्रीको सहमति बिना कदम चाल्न यो संसदीय पद्धतिमा बन्दैन। अब त्यसरी कदम चाल्दा बित्तिकै प्रधानमन्त्रीले तत्काल हटाइदिन सक्छन् मन्त्रीबाट। यो प्रधानमन्त्री सिस्टम हो यो।
प्रधानमन्त्री पावरफुल हुन्छ।
प्रधानमन्त्री पावरफुल हुन्छ, प्रधानमन्त्री निरङ्कुश हुन्छ, प्रधानमन्त्री तानाशाह हुन्छ। हामी तानाशाही व्यवस्थाका विरुद्धमा लडेर आएको भन्छौँ, तर प्रधानमन्त्रीलाई तानाशाही बनाइरहेछौँ हामीले।
त्यसो भए प्रचण्डले केही सम्झन लायक काम गर्नु भएन।
कुनै छैन, कुनै पनि छैन। धिक्कार बाहेक उहाँले केही पनि पाउनुहुन्न।
रवि लामिछानेको यो पछिल्लो 100 दिन अस्ति भर्खर पुगेको छ उहाँको, यो कार्यकाललाई पनि समीक्षा गरौँ,
रवि लामिछानेले भनेकै त हो नि बिचराले। 100 दिनको समीक्षा गर्ने क्रममा कमसेकम हामीले 100 दिनमा कुनै नराम्रो काम गरेका छैनौँ, यसैलाई राम्रो सम्झिदिनु होला भने होइन र?
त्यही उपलब्धिमूलक हो उहाँको।
उहाँले आफै भनेको कुरा हो नि त। तपाईँहरूले कुनै राम्रो काम गर्नु भएन, त्यो नै नराम्रो हो। तपाईँले नराम्रो काम गरेका छैनौँ भन्नुभयो, नराम्रो काम गरेका छैनौँ भन्नुको मतलब कुनै कामै गर्नुभएको छैन तपाईँहरूले। कुनै काम गरेर बरु नराम्रै होस्, केही फरक पर्दैन।
रविहरूले त केही पनि गर्नु भएन त
परिणाम राम्रो पनि आउन सक्थ्यो, नराम्रो पनि आउन सक्थ्यो। काम गरेपछि जनयुद्ध राम्रो थियो कि नराम्रो थियो? त्यसको परिणाम राम्रो आयो कि नराम्रो आयो? झापा आन्दोलन केपी ओलीले गर्नुभएको राम्रो थियो कि नराम्रो थियो?
कुनै पनि कामको त परिणाममै हेर्नु पर्ला।
सुतिरहेका नागरिकहरूको टाउको काटेर सुरु गरिएको आन्दोलन कहिले पनि राम्रो हो भन्न सकिँदैन नि। तर उद्देश्य त राम्रो थियो नि त। फेरि वर्गशत्रु सफाई अभियान थियो उद्देश्य। अहिले आफू वर्गशत्रुसँग गर्दन जोड्ने अभियानमा गएपछि परिणाम के भयो त? केपी ओलीले झापा आन्दोलनमा टाउको काटेर सुरु गरेको आन्दोलन उहाँले 14 वर्षसम्म जेलवास गरेको भनेर जहिले पनि निकै निकै ठुलो उपलब्धिको रूपमा चर्चा गर्ने गर्नुहुन्छ।
गोल घरमा बसेको भन्नुहुन्छ उहाँले।
यिनै तिनै टाउको जसको काट्नु भएको थियो उनैका सन्तानहरूसँग सत्ता सहकार्य गरेर देशलाई लुट्ने, जनतालाई लुट्ने कामको मतियार बन्नको निम्ति झापा आन्दोलनको सुरुवात गरिएको थियो।
केपी ओलीले रवि
हिजो प्रचण्डलाई यही आरोप लगाइयो, प्रचण्डले जनयुद्ध किन गर्नुभएको थियो? 17,000 नेपाली जनताको रगत किन बगाउन बाध्य गराउनु भएको थियो?
यही नेपाली काङ्ग्रेससँग गर्दन जोडेर सरकार चलाउनको निम्ति यो आरोप केपी ओलीले प्रचण्डलाई लगाउनु भयो, धेरै ठाउँ लगाउनु भयो, निकै बोल्नुभयो उहाँ पनि। तर आज फेरि उहाँले पनि त्यही गर्दै हुनुहुन्छ। प्रचण्डले आची खानु भएको थियो, केपी ओलीले पनि त्यही आची जिउनार गर्दै हुनुहुन्छ।
अन्त्यमा छु, केपी ओली अथवा ठुला दलहरूले रवि लामिछानेलाई राम्रैसँग एक्सपोज गरे यो विषयमा। त्यसो भए गठबन्धन विशेष गरी अस्ति जो यो नयाँ गठबन्धन बनाएको थियो एमाले माओवादी रासपाको, त्यसमा उहाँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा नेता स्वर्णिम वाग्लेले संसदमै के भन्नुभएको थियो भने यो अलिकति फरक तरिकाले जाने हाम्रो सरसल्लाह भएको हिसाबले हामी यहाँ गठबन्धनमा आइयो, यो अलि लामै समय पनि जाला, अलिक केही चेन्ज गर्ने हिसाबले हामी आएको हो, हामीसँग नि भोग, प्रधानसँग नि भोग, प्रतिपक्ष एमाले अध्यक्षसँग पनि भोग, त्यो कारणले हामी मिल्यौँ भनेर उहाँले भन्नुभएको थियो। नराम्रैसँग हावा खुस्किएछ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि खुस्काइदिनु भएछ होइन ओलीज्यूले
नै अब परिणाम अझै आउन बाँकी छ। भोलि केन्द्रीय कमिटीको बैठक छ राष्ट्रिय स्वतन्त्र पार्टीको। भोलिको बैठकले केही न केही सन्देश देला। केपी ओलीले संयुक्त सरकार भनेको सायद यतातिर पनि केही बाछिटा छ कि
राष्ट्रिय स्वतन्त्र पार्टीतिर
हुन सक्छ। असम्भव कुरो के भयो र? त्यहाँ रवि लामिछाने मात्रै त छैनन्, मुन्ड मुन्ड बुद्धि, कुण्ड कुण्ड पानी, त्यहाँ पनि दिमाग त फरक फरक सोचका छन् नि त।
केपी ओली
रवि लामिछानेले एमसीसी सम्झौता नेपालको हितमा छैन भन्नुभएको थियो, स्वर्णिम वाग्लेले एमसीसी सम्झौता नेपालको हितमा छ भनेर वकालत गर्नुहुन्थ्यो। यी दुई धार छन् नि त त्यहाँ पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि सत्तारूढै हुन सक्ने सम्भावना पनि छ।
अब मुकुल ढकालले केपी ओली र प्रचण्डसँग सहकार्य गर्न हुँदैन भनेर भनिराख्नु भएको थियो। यसको अर्थ नेपाली काङ्ग्रेससँग बरु सहकार्य गर्न ठिक छ भन्ने पो हो कि उहाँको भनाइ? परिणाम त्यतैतिर देखा परिराखेको छ
केपी ओली र रवि लामिछानेको जो सम्बन्धले पनि बाउ छोराको जस्तो सम्बन्धले पनि टाढा नराख्ला कि यो भन्न सकिन्छ?
भनिएको थियो, तर होइन रहेछ नि त त्यो पनि। फेरि त्यो परिणामले त देखाएन। अहिले भनिएको थियो, मलाई त लागेको थिएन त्यो, म त कहिले पनि बोलिनँ त्यसरी, तर परिणामले होइन भन्ने कुरा पुष्टि गरिरहेछ।
तपाईँ पत्याउनु भएको थिएन के रविलाई त केपी ओलीको मानस पुत्र नै रहेछ भनेर भन्थे नि मान्छेले।
अब आज सर्वोच्च अदालतबाट निर्णय के हुन्छ अथवा आदेश के हुन्छ, त्यसबाट पनि एउटा नयाँ आकलन गर्न सक्ने अवस्था सिर्जना होला।
गर्न सक्
अब भोलि राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटी बैठक छ, त्यो बैठकले कुन तरङ्ग सिर्जना गर्ने हो त्यसबाट पनि जानकारी होला। रवि लामिछाने र प्रचण्डको नेतृत्वको सरकार अब एक किसिमबाट केपी ओली अलग भइसकेपछि अब टिक्ला कि नटिक्ला, प्रचण्डले के गर्नु होला? अहिले त नेकपा एमाले मात्रै बाहिरिन्छ। आज सम्भवतः नेकपा एमालेका तर्फबाट मन्त्री भएकाहरूले राजीनामा गरेर प्रधानमन्त्रीलाई राजीनामाको निम्ति प्रस्ताव गर्लान्।
राजीनामा देला,
प्रधानमन्त्री प्रचण्डले तत्काल राजीनामा गर्नुहोला कि नगर्नुहोला?
उहाँलाई सुविधा 30 दिनसम्म रहने सुविधा छ।
रहन्छ नि, उहाँले म फेरि विश्वासको मतको निम्ति फेस गर्छु भन्न सक्नुहुन्छ उहाँले। त्यो बेलासम्म नेपाली काङ्ग्रेसले कोल्टे फेर्न पनि सक्छ, लौखा केपी ओली भन्न पनि सक्छ। फेरि केपी ओलीले पनि बुद्धि फिराउन सक्छन्, लौखा काङ्ग्रेस तँलाई यही आवश्यक थियो भन्ने कुरा पनि सोच्न सक्छन्।
लौखा काङ्ग्रेस भन्न सक्ने भयो।
अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल पनि पक्कै सुरु होला। अब यो बिचको पिरियड यदि प्रचण्डले अडान लिएर म संसद फेस गर्छु भनेर हिम्मत गर्नुभयो भने राजनीतिले जता पनि कोल्टे फेर्न सक्छ। फेरि
भूराजनीतिमा अब यही गठबन्धन अगाडि गयो भने चीन नेपालको राजनीतिबाट पाखा लाग्यो फेरि। अहिले भनिएको जो काङ्ग्रेसमा
अब नयाँ नयाँ बनेको गठबन्धनमा त पक्कै पनि त्यो परिस्थिति विकास हुन्छ। नानीहरू, तिमीहरूले मलाई बा भन्छौ, म पनि तिमीहरूलाई छोराछोरी भाइ बहिनी भनेर सम्बोधन गर्छु। यो रूपमा आफूलाई सामाजिक सञ्जालमा प्रस्तुत गर्नुभएको छ। त्यसकारण प्रजातान्त्रिक संस्कार भन्दा भन्दै नेपाली काङ्ग्रेस कहाँ भासिँदैछ,
कम्युनिस्ट भन्दा भन्दै एमाले कहाँ गयो?
कम्युनिस्ट भन्दा भन्दै नेकपा एमाले कहाँ भासिँदैछ?
एमाले र काङ्ग्रेससँग अरू अरू जो सहपाठीहरू हुने तपाईँले इङ्गित गर्नुभयो, जस्तो तराईको लोसपा महन्त ठाकुरहरू र त्यहाँ सीके राउत पनि आउन सक्छन्, इभन राप्रपाकोसम्म पनि दुई तिहाई बहुमत पुर्याउन राप्रपा चाहिन्छ भनेर पनि कतिपय त्यहाँ भनिरहेका पनि छन्। भनेको त्यो अरू साना मसिना आउनुहरूमा पनि योजनाबद्धै छ।
मैले साङ्केतिक रूपमा के देखिरहेको छु भन्नुहुन्छ भनेपछि नेकपा माओवादी अब चरम घेराबन्दीमा पर्दैछ। यो चान्चुने खेल होइन।
अब आउँदैछ 10 वर्षे जनयुद्ध विरुद्ध सङ्गठित प्रहार। अब प्रहार हुँदैछ।
प्रचण्ड विरुद्ध
अब बल्ल प्रचण्डले, विप्लवले अथवा जो जो छन् बाबुराम भट्टराईले, यिनीहरूले देख्दैछन् तमासा।
माओवादी घटकहरू।
अब तमासा देख्छन्। यो तमासा यिनीहरूका विरुद्धमा जब के भन्छ घन प्रहार भन्छ नि, त्यो अवस्थामा आयो भने अनि बल्ल गल्ती गरिएछ भनेर पश्चाताप गर्न सक्छन्। तर धेरै ढिलो, धेरै ढिलो, यति ढिलो भइसकेको हुनेछ कि पश्चातापको कुनै अर्थै रहने छैन।
अब अलि अलि फरक प्रसङ्गको कुरा गरौँ होइन, विषय प्रसङ्ग त यही नै भइहाल्यो। संयोगले गठबन्धन पनि फेरिँदैछ, नयाँ सरकार बन्दैछ, रवि लामिछानेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। कतिपयले राष्ट्रिय स्वतन्त्र पार्टीकै थ्रेट जो 84मा आउने अथवा बालेनहरूको थ्रेट जो 84मा हुन सक्थ्यो त्यसको आजबाटै तयारी काङ्ग्रेस एमाले गरेर भन्ने नै थियो। संवैधानिक हिसाबबाटै अब रवि लामिछानेहरू पाखा लाइने सम्भावना कतिको देख्नुहुन्छ?
रवि लामिछानेको विरुद्ध सर्वोच्च अदालतमा प्रमाण जुटेको छैन। सर्वोच्च अदालतले जुन जुन प्रमाणहरू मगाएको थियो ती प्रमाणहरू रवि लामिछानेका विरुद्धमा प्रमाण लाग्ने खालका अथवा रवि लामिछानेका विरुद्धमा जो रिटमा दाबी गरिएको थियो त्यो रिटलाई पुष्टि गर्ने गरिकन प्रमाणहरू आएनन्।
थिएनन्।
यो अवस्था देखिएको छ। अब कास्कीको प्रहरी जिल्ला कार्यालयबाट जवाफ आएको छ, त्यो नम्बरको रिट निवेदनमा उल्लेख गरिएको जो नम्बर हो, दर्ता नम्बर, त्यो नम्बरको जाहेरी यस कार्यालयको रेकर्डमा छैन भनेर जवाफ आयो। रूपन्देही जिल्ला अदालतको मिसिल मगाइएको छ, जो रूपन्देही प्रहरीले अदालतमा दर्ता गराएको थियो। त्यसमा रवि लामिछानेको नाममा कर्जा प्रवाह भएको देखिएको हो, तर कानुनको रित नपुगेको हुनाले प्रतिवादी करार गर्न मिलेन, यो कुरो प्रतिवेदनमा लेखिएको छ। कानुनको रित नपुगेको भनेको के त? त्यो अनुसन्धान गर्दै जाँदा सञ्चार माध्यमहरूमा खुलेको कुरा के हो भनेपछि कर्जा पाऊँ भनेर निवेदन पनि परेको छैन, कुनै कोल्याट्रल अथवा धितो जम्मा गरिएको छैन र रकम बुझिलिएको अथवा कर्जा बुझिलिएको
कुनै प्रमाण पनि छैन।
दस्तखत पनि छैन, केवाइसी विवरण पनि भरिएको छैन। त रवि लामिछानेको नामबाट अरू कसैले कर्जा बुझेको कुरो देखाइयो। त मैले स्वयं रवि लामिछानेसँग फोनमा कुरा गर्दा यो विषयमा जिज्ञासा राखेको थिएँ। यो विषयमा मैले जिज्ञासा राख्दा रवि लामिछानेको जवाब थियो, मेरो चर्चामा आयो त ती जम्मै जति पनि जीबी राईका नेतृत्वमा रहेका जति पनि सहकारीका कर्जा लिनेहरू हुन्, धेरैजनाको दस्तखतै छैन, निवेदनै छैन, कर्जा पाऊँ भन्ने निवेदन पनि छैन, कर्जा बुझिलिएका आधिकारिक दस्तखतकर्ताहरू पनि त्यहाँ प्रस्तुत छैन।
अरू कर्तृत्वहरू थिए। माग फारम छैन।
अब मेरो नाम बढी चर्चामा आएको छ, त्यति हो कुरो रवि लामिछानेको जवाब थियो।
अब उहाँमाथि पनि सङ्कटको घेरा लाग्यो त्यसो भए।
त्यसले गर्दा म भन्दैछु, सर्वोच्च अदालतमा प्रमाण लाग्ने खालको कागजातहरू पेश भएका छैनन्। अब कान्तिपुर पब्लिकेसनले आफ्नो पत्रिकामा जो बारम्बार समाचार प्रकाशन गरेका थियो रवि लामिछानेको विरुद्धको प्रमाण भन्दै, ती प्रमाणहरू अब त्यो बेलै हामीले त भनेका थियौँ त्यो कुनै प्रमाण लाग्ने खालको आधिकारिक कागजहरू होइनन्। अब नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले संसदको रोस्टरमै उभिएर पेपर हल्लाउँदै हुनुहुन्थ्यो, यी रवि लामिछाने विरुद्धको प्रमाण, सहकारीको रकम अपचलन गरेको प्रमाण यहाँ छ, कहाँ पेश गर्नु पर्यो?
प्रमाण।
संसदको समिति गठन गर, हामी पेश गर्छौँ भनेर भन्नुभएको थियो। अब त नेकपा एमाले र उहाँहरू बहुमत भइसक्नुभयो, सरकार बनिसक्ने भयो, उहाँहरूले गर्न सक्नुहुन्छ नि त। अब गर्नुहोस्, जे जे गर्नुहोस्।
दुईटा पात्रहरू सङ्कटमा छन् त्यसो भए, रवि लामिछाने र प्रचण्ड।
त्यो त उहाँहरूले सरकारमा गइसकेपछि सङ्कट त उहाँहरू बिचमा हुन्छ नै। नेपाली काङ्ग्रेसले पाएको दुःख रवि लामिछानेबाट, नेपाली काङ्ग्रेसले पाएको दुःख प्रचण्डबाट, त्यो त होला नि त उनीहरूमा पनि इगोको भावना
रवि लामिछाने फेरि यो गठबन्धनमा जाने सम्भावना कति देख्नुहुन्छ? छ कि छैन? अथवा राष्ट्रिय सहमतिकै सरकारको पनि भनेका छन् मान्छेहरू, राष्ट्रिय सहमतिको सरकार बन्ने सम्भावना छ कि छैन?
होइन। अब राष्ट्रिय सहमति भनेर अब केपी ओलीले भन्नुभयो भन्न त मलाई लाग्दैन त्यति सजिलै यो राष्ट्रिय सहमतिको सरकार बन्ला, यिनीहरूले देशमा सृजित समस्याहरूको निकास देलान्, यिनीहरूले समस्या समाधानको बाटो अपनाउलान् भन्ने त मलाई लाग्दैन। देशका समस्या के हुन्? यिनीहरूले त्यो छलफल गरे भए त आउँथ्यो नि त संवादमा।
अब नेपालको राजनीति प्रतिपक्षविहीन राजनीति हुने भयो भनेर भन्ने पनि छन् होइन। काङ्ग्रेस र एमाले एक ठाउँमा भइसकेपछि
प्रतिपक्ष विहीन नै त नहोला, अब नितान्त कमजोर प्रतिपक्ष,
त्यसको असर के हुन्छ?
अब त्यसको असर भनेको सत्ताले जे चाहे त्यही गर्छ,
प्रचण्ड अब प्रतिपक्षको भूमिका निभाउनु पनि सम्भव छैन।
असम्भव कुरो।
उहाँले अस्ति नै
उहाँले आफूलाई राजनीतिक रूपमा विचलित गराउँदै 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 आउनु भएको छ। उहाँले मलाई त लाग्छ यति नराम्रोसँग घेराबन्दीमा पर्नुभयो, अब यो घेराबन्दीबाट उम्किन गाह्रो छ उहाँलाई।
उहाँले एकचोटि संसद
मजाक सम्झिनु भएको थियो उहाँले। उहाँलाई हामीले सुझाव दियौँ, हामीले त मिडिया मार्फत त्यो सुझाव दिने। उहाँलाई भेट्न चाहने हो भने बिचौलियाहरूले भेट्नै दिँदैन थिए, बिचौलियाहरूको घेराबन्दीमा हुनुहुन्छ। मैले त दर्जनौँ पटक भेट्न प्रयास गरेँ प्रचण्डजीलाई, तर प्रचण्डजीलाई मैले भेट्न सकिनँ। उहाँलाई टेलिफोनबाट सुझाव दिउँ, उहाँका आसेपासेहरू कसैले पनि उठाएनन् फोन, रेस्पोन्सै गरेनन्। एकजना प्रेस सल्लाहकारको रूपमा छन् गोविन्द आचार्य, उनले 4-5 पटक उठाए, हुन्छ दाइ म भेट गराउँछु, हुन्छ दाइ म भेट गराउँछु भने, तर भेट गराउने चासो उनले कहिले पनि देखाएनन्। भने प्रचण्डलाई दिन खोजेको सुझाव के हो? मैले दिन पाइनँ। आज परिणाम जे आउँदैछ त्यो परिणाम प्रचण्डले भोग्लान् कि त लम्पसार पर्लान्, अब थप घिसारिएलान्, अरू लम्पसार पर्नुपर्छ। उनी गेरु वस्त्र लगाएर मात्र हुँदैन, अब शरीरमा खरानी घस्नुपर्ने अवस्थामा प्रचण्ड पुगिरहेका छन्।
प्रचण्डले अस्ति नै सुरुको यो विश्वासको मत लिने बेलामा के भन्नुभयो भने धोका पाएका पाएका मिल्दाखेरि तपाईँको हालत के हुन्छ भनेर रमेश लेखकले जे प्रश्न गर्नुभयो, जे धाक धम्की दिनुभएको थियो, त्यसको उत्तर उहाँ प्रचण्डले जसरी दिनुभएको थियो, मिल्नुहोस् तपाईँहरू सक्नुहुन्छ भने म बस्नु तयार छु भनेर जुन किसिमको अलिकति जोरदार तरिकाले भन्नुभयो होला, त्यसपछिको शक्ति त केही होला नि त प्रचण्डसँग, छैन?
होइन, सबभन्दा मुख्य कुरा के हो भनेपछि प्रचण्डजीलाई मैले पटक पटक भने हुँ, शेरबहादुर देउवा प्रधानमन्त्री थिए, तपाईँहरूले 40 बुँदे मागपत्र शेरबहादुर देउवाको टेबलमा लगेर बुझाउनु भएको। अहिले तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, त्यो 40 बुँदे मागपत्र पुरा गर्ने ठाउँमा तपाईँ हुनुहुन्छ। शेरबहादुरले पुरा नगरेको कारणले 17,000 नेपाली जनता रगत बगाउन बाध्य भए। अब तपाईँले पुरा गर्नुहोस्, त्यो 17,000 नेपाली जनताले बगाएको रगतको मूल्य तिर्नुहोस् तपाईँले, उठाउनुहोस् तपाईँले। यो सबभन्दा ठुलो उपलब्धि हुनेछ देशको निम्ति। नेपाली जनताले यसलाई ठुलो उपलब्धि ठान्नेछन्। तपाईँले केही गर्नुभयो, चाहे मिसन 84 को टार्गेट बनाउनुहोस्, चाहे तत्काल मध्यावधि चुनावमा जाने तपाईँ लक्ष्य बनाएर अगाडि बढ्नुहोस्, नेपाली जनताको मत तपाईँको नाममा, तपाईँको पार्टीकै पक्षमा खस्नेछ। यो मैले बोलेको थिएँ, पटक पटक बोलेँ म, एकपटक मात्र होइन, तर अह सुनवाई भएन। उहाँले के भनेर ललकार्नुभयो? केही भएन, नेताहरूले केही गरेनन्, पार्टीहरूले केही गरेनन् भनेर नेताहरूलाई धिक्कार्ने, पार्टीहरूलाई धिक्कार्ने, केही भएन भनेर जनतामा निराशा उत्पन्न गर्ने एउटा गलत भाष्य निर्माण भइरहेको छ।
भ्रम छर्ने।
त्यस्ताका विरुद्धमा तपाईँहरू आक्रामक रूपमा लाग्नुहोस्, त्यस्तालाई निस्तेज गर्नुहोस्, निषेध गर्नुहोस् भनेर उहाँले बोलेको अस्ति भर्खर हो, धेरै दिन भएको छैन। त्यो भाष्य भनेको अन्तर्हृदयबाट गरिएको स्वस्थ आलोचना थियो। उहाँले भाष्य, गलत भाष्य निर्माण हुँदैछ भन्नुभएको थियो।
प्रतिपक्षको बेन्चमा रवि लामिछाने र प्रचण्डलाई देख्न सक्छौँ?
के भएको छ अब भन्न सकिँदैन, कहाँ जाँदैछ गोटी, कहाँबाट निर्देशित भइरहेका छन्, यो भन्न सकिँदैन। अब ती 7वटा प्रदेशहरूमध्येमा 3वटा प्रदेश एमाले, 3वटा प्रदेश नेपाली काङ्ग्रेस भागभन्डा भइरहेको छ।
तीनवटा काङ्ग्रेस र एउटा मधेसवादी।
एउटामा मधेस अहिले पनि मधेसकै छ, मधेस केन्द्रित दलकै सत्ता छ अहिले मधेस प्रदेशमा।
हो हो हो।
अब अरू 3वटामा जो जहाँ माओवादी अथवा एकीकृत समाजवादीका तर्फबाट पनि प्रदेश सरकारको नेतृत्व गरेका थिए। अब उनीहरू त ढल्ने बेला आयो, ढल्छन् उनीहरू। अब उनीहरू ढलिसकेपछि प्रतिपक्षको भूमिकामा त प्रदेश संरचनाबाटै सुरु हुने भयो नि त भूमिका। कि त तपाईँको अब जो प्रचार गरिएको छ तपाईँको संयुक्त सरकार भनेर, संयुक्त सरकारको कन्सेप्टबाट अगाडि बढ्न खोजिएको भने प्रदेश 3वटामा काङ्ग्रेस, 3वटामा एमाले भनेर किन भनियो?
त्यो सम्भव सहमतिको सरकार देख्नु, सम्भावना देख्नुभयो तपाईँले
अनि मन्त्री भागबण्डाका जो कुरा आइरहेछन्, 9 जना र 10 जनाका कुरा आइरहेछन्,
10 र 11।
10 र 11, 10 र 11का कुरा आइराखेका छन्। 10 र 11का कुरा किन भागबण्डाका कुरा गरियो अहिले? यदि संयुक्त सरकारको सोचका आधारमा अगाडि बढ्न खोजिएको हो भने यो गतिविधि किन गरिएको छ? एउटा कुरा। अर्को कुरा म भन्छु तपाईँलाई, हरेक तरिकाले नेपाली काङ्ग्रेसका तर्फबाट रवि लामिछानेलाई लखेट्ने काम भयो संसदमा। र अहिले त्यही नेपाली काङ्ग्रेससँग रातारात बैठक गरेर केपी ओलीले देखाउनु भएको चमत्कारले सन्देश के दिइरहेको छ त? यो संयुक्त सरकारको सोचबाट जाँदैछन् यी दुईटा नेताहरू भन्ने कुराको सन्देश हो यो।
बालेनले यिनै दुईटा नेताको फोटो राखेर भर्खरै एउटा के पोस्ट गर्यो भने यो गिरिबन्धुको चियाको समय हो, काले काले मिलेर खाउँ भाले भनेर उहाँले लेख्नुभयो। यो काले काले मिलेर खाउँ भाले भन्ने नै हो, देशले निकास कुनै पाउँदैन केपी ओली र शेरबहादुर देउवाबाट,
अब यति बेर मैले विश्लेषण गरेको आधारमा, यति बेर मैले विश्लेषण गरेको आधारमा।
बालेनले भने जस्तै।